यो पुतली चाहिँ पानीपुरी खानु पर्थ्यो नि। नेपालीको लुगा। एक दिन घाँसेर यति काट्यो घाँसै।
अहिले सिकेर के गर्नु?
सिकेर काम लाग्दैन जे पनि क्या।
अब एक वर्ष बिहे गर्ने मिल्दैन अनि कसरी मैले चाहिँ बिहे गर्नु?
मिल्छ, अस्ति तैँले फर्काउनु पर्दैन टिका।
बिहे गरेर के गर्नु?
के गर्नु?
पैसाको नाश मात्रै।
हुन्छ, त्यो बिहे नगरिदिएर चाहिँ पैसा नाश हुँदैछ तेरो। बिहे गरेदेखि तेरो नाश हुँदैछ नाश। नि अब छानेर लिन बजारमा।
बुढो मेकअप किन्ने पैसा चाहियो भोलिदेखि भन्नु भने फेरि भोलि फेरि पछिदेखि बुढो
बिहे गरेर त्यो हुँदा धेरै कमाउँछ यहाँ।
गफ चाहिँ जान्नुपर्छ। धोका दिएको भए मैले लिएर आउँथेँ थिएँ। धोका दिएको भए मैले लिएर आउँथेँ थिएँ। झ्यारसमेत म लिएर आउँथेँ मागेर।
कहाँको म चाहिँ ब्रेकअप भयो।
कहाँको होइन हौ, भिडियो बनाएको।
अनि त्यति खर्च लाग्दैन त।
ए यो जिन्दगी।
त पानी खाएन त।
हजुर।
बस्नु जुन यो चाहिँ पाएको थिएन। पछि भाइ हेर्दै गरेँ म सोथारा लिएर आउँछु।
किन काटेको? अघि चामल राख्नु पर्ने।
त्यो राखिराख्न भरे खानुपर्छ भाइ। ए ए ए, कुखुरा थियो के हो र? पुरा आँखा देखेर मान्छे किन आइन्छ हौ? ओहो, मेरो लुगा पनि धुनुपर्ने छ। काम जिन्दगीमा। आउनु है।
बिजुल कान्ठे। यत्तिकै सुताएछ नि त, अचेल न सचेल।
रुखको रुखो नि।
रुखको रुखो हातमा भएको पुगेन?
हातमा त गएर त।
विजय कान्ठे, त्यो पनि उधौमुन्टी सुता छ भाइलाई। उधौमुन्टी सुता हुँदैन भने थाहा छैन ढोकातिर। यो मेरा बिजुल कान्ठे। घाँस काट्नु पर्यो, घाँस भनेको बेबी पाउडर। सुत्दै बस्दै रहेछ फोनमा बोल्दै।
सुत्दै।
हो रहेछ।
हुँदैछ।
तेरो आँसु सासु त आँखा त।
मान्छे के भयो?
के भयो? के भन्छ त, तेरो फोनले चाहिँ के लाग्छ कि मलाई बल्ल बल्ल बिर्सिँदैछु कुता। भरे काम चाहिँ।
नि। है। नि। यो हातैभरि भएको छ। हेत्ते काकी, यो के भएको छ हातैभरि चाहिँ?